भनिसके त म हिजो राति गीताकोमा बसेकी थिएँ भनेर।
मञ्जरी, त हिजो राति कति बेला आइपुगिस्?
मञ्जरीले झुट बोल्दैछ। राति पानी रोकिने बित्तिकै अङ्कित त घर आएको थियो।
ए, तैँले गल्ती गरेकी छैनस्, तँलाई मैले छोडिदिनु? हस् हुन्छ, म तँलाई छोडिदिन्छु।
के यो केवल यौवनको आकर्षण त थिएन? होइन, अङ्कितले पनि मलाई चोखो माया गर्नुहुन्छ।
अनि के तिमी आफ्ना आफन्त बिर्सेर त्यो थाङ्ने केटी रोज्छौ?
म खुसी भएको हेर्न नसक्ने आफन्त मलाई पनि चाहिँदैन मामा।
मलाई पनि यस्तो राम्रो गुडिया दिने मान्छे कोही पनि छैन। आहा, यो गुडिया त कस्तो राम्रो छ।
सहरमा एउटा जरुरी काम पर्यो, म तुरुन्तै सहर जानुपर्ने भयो।
मलाई अहिले 4000 चाहिएको छ, त्यति दिन्छस् भने मात्रै दिन्छु।
म अङ्कितसँग बिहा गर्न तयार छु।
उभिएर बस्नु पर्दैन, बिहे गरेपछि सुखले बस्नु। अहिले पानी लिएर आइज।
जबसम्म यो बिहे रोकिन्न तबसम्म म यो घर छोडेर डेक चल्नेवाला छैन।
तैँले बिहेपछि पढ्न त पाउँछेस्, तर जागिर खान चाहिँ पाउँदिनस्।
अब बिहेमा पञ्चे बाजाको साटो यो कंसले शङ्ख फुक्छ, शङ्ख।
दिन्न तँलाई म अंश, के गर्छस्?
जति बेला नि हात उठा उठाइ नगर्ने बुवा, फेरि मैले हात उठाएँ भने तपाईँ उठ्न नसक्नु होला नि।
के रे? तैँले मलाई हात उठाउने? उठा उठा।
मलाई पैसा दिँदैनौ होइन त? यस्तो कङ्गाल जिन्दगी जिउनु भन्दा बरु म आफै मर्छु।
के गरेको बाबु तैँले, के गरेको? किन यस्तो गर्छस् तैँले? हिजो मञ्जरी दोरी खेलेर ल्याएको 5000 पैसा छ, ल यही लिएर जा।
मञ्जरीले बिहे गर्छु भन्ने कुरा सुन्दा साह्रै खुसी लाग्यो आमा।
बिहान तिमीले यो गुडिया पाउनलाई कति रहर गरेको थियौ, हो त्यही तिम्रो रहर पुरा गर्नलाई यो गुडिया तिमीलाई उपहार ल्याइदियो गीता।
तपाईँको कुन पक्षलाई हेरेर मैले माया गर्ने हँ? म जस्तो केटीको लागि त भने जस्तो केटाहरू लाइन लाग्छ, बुझ्नुभयो?
रूप र जवानीको तँलाई नसा चढेको छ, तेरो नसा कसरी झार्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
हाम्रो खानदानमा अहिलेसम्म न बुहारीले जागिर खाएको छ न खान्छन्।
मेरो जिन्दगी बर्बाद पार्ने को हो त?
हे भगवान, मेरो छोरीको भाग्यमा यस्तो के दिन लेखिदेऊ? मेरो छोरीले तेरो के बिगारेको थियो र मेरो छोरीको जिन्दगीमाथि खेलबाड गरिस्? मेरो छोरीको जिन्दगी बर्बाद भयो। मेरो छोरीलाई कसले दिन्छ न्याय?
जसले यस्तो घिनलाग्दो अपराध गर्यो त्यसले कडा भन्दा कडा सजाय पाउनै पर्छ। किन यस्तो हुन्छ हाम्रो समाजमा? किन छोरी मान्छे मात्रै पीडित हुन्छन्? आज यो सब घटना घट्नुमा तपाईँहरूको हात छ। छोरी मान्छेलाई संस्कार सिकाइन्छ, मर्यादा सिकाइन्छ, डराउन सिकाइन्छ, तर छोरा मान्छेलाई यस्तो कुरा कहिल्यै सिकायो?
छोरी मान्छेलाई यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर बाँध्ने, छोरा मान्छेलाई जे गरे पनि हुन्छ भन्ने छुटले गर्दाखेरि आज यो दिन देख्न परेको। छोरीलाई लाज सिकायो तर छोरा मान्छेलाई इज्जत गर्न सिकायो त। यही कारणले आज यहाँ गीता रोइरहेकी छे। भोलि गीताको ठाउँमा तपाईँहरूको छोरी पनि रोइरहेकी हुन सक्छ। यदि तपाईँहरूले छोरा मान्छेलाई छोरी मान्छेको रक्षा गर्नुपर्छ भन्ने कुरा सिकाएको भए आज छोरी मान्छे पँधेरो जाँदा, जङ्गल जाँदा, स्कुल जाँदा, कुनै पनि ठाउँमा एक्लै जाँदा सुरक्षित भएर हिँड्न सक्थे। अहिले छोरी मान्छे एक्लै जहाँ जाँदा पनि डराएर हिँड्नुपर्छ। राति एक्लै हिँड्ने कुरा त कहाँ हो कहाँ, सोच्न पनि सकिँदैन। हामीले छोरीलाई बच्न सिकायो तर कहिले छोरालाई बिग्रिनबाट बच्न सिकायो त? अपराधी आफै जन्मिँदैन, समाजले बनाउँछ। छोरी मान्छेलाई सावधान हुनु भन्नुभन्दा पहिले छोरा मान्छेलाई सावधान गराउन जरुरी छ, बुझ्नुभयो? गीता, म तेरो कसम खाएर भन्छु, जसले तेरो जिन्दगीलाई खेल सम्झ्यो म त्यसको खेलै खतम गरिदिन्छु।
हामीले यो केसलाई गम्भीर रूपमा लिएका छौँ।
अपराधी जहाँ भए पनि कानुनबाट उम्किन सक्दैन। हामी छिटोभन्दा छिटो दोषीलाई समात्नेछौँ र कडाभन्दा कडा कारबाही गर्नेछौँ। गीता, तिमीलाई शङ्का लागेको कोही छ?
त्यसले पुरै मुख छोपेर आएको थियो, मैले चिन्न सकिनँ।
उसो भए तिमीले उसको आवाजले चिन्न सक्छौ कि?
त्यसले केही पनि बोलेन।
ए, भनेपछि अपराधी यही गाउँको हुनुपर्छ। त्यसले आफू चिनिन्छ भनेर नबोली अपराध गर्यो।
यही गाउँको भनेपछि को होला त त्यो?
गीता, कतै।
ल मलाई के हेऱ्यो कि? गीता, म यस्तो घिनलाग्दो काम गर्न सक्छु होला र?
सागरले गरेको होइन।
जसले गरे पनि मेरो छोरीले न्याय पाउनुपर्छ। मेरो छोरीको जिन्दगी बर्बाद भयो। मेरो छोरीलाई कसले अपनाउँछ, कसले बिहे गर्छ?
म गर्छु। यो सबै मैले गरेको भनौँ भने जेलको हावा खानुपर्छ। अब तपाईँको छोरीलाई बिहे गरेर गीताको हातबाट पकाएको खाना खाने हो। केही दिनपछि बिहे गर्छु भनेर गीतालाई सधैँको लागि आफ्नो बनाउनेछु। अब गीतालाई आफ्नो बनाउने मौका उम्किन दिन्न।
बयानको आधारमा अपराधी उम्किन पाउँदैन।
अपराधी जहाँ भए पनि हामीले कानुनको कटघरामा ल्याएरै छोड्छौँ। ल, अब सबैजना जानुहोस्।
गीता, नरौ गीता, म छु तिम्रो साथी।
गीता, अरू थप जानकारीको लागि हामी तिमीलाई पछि बोलाउँछौँ। अहिलेलाई तपाईँहरू जानुहोस्। सुन्नुहोस् त, तपाईँ एकछिन मसँग आउनुहोस् त।
हेर्नुहोस्, गीतालाई यस्तो बेला एक्लै नछोड्नु होला। उनले गलत निर्णय लिन सक्छिन्, त्यही भएर उनलाई केयर गर्नु होला।
हुन्छ सर। अनि छुरीको अपराधीलाई त पक्रिन सकिन्छ नि होइन?
हजुर, हामी सक्दो कोसिस गर्छौँ।
ए घरमा को छ? साह्रै थाक्यो, पानी खाउने गङ्गारा। पानी त तैँले ल्याइस् त, मन्जरी र सागर खोइ त?
आज गाउँमा नराम्रो घटना घट्यो बुढा।
के भो?
उहाँ राधा दिदीको छोरी गीतालाई कसैले इज्जत लुटो अरे। बिचरीको जिन्दगी नै बर्बाद भयो। पुलिस आएको छ रे। त्यसैले सागर र मन्जरी पनि त्यतै गएका छन्।
कस्तो पापी रहेछ, अर्काको जिन्दगी बर्बाद गर्नको साटो बिहे गरेर बस्न सक्दैन थियो त्यो। यस्ता सन्तान जन्माउने बाबुआमालाई पनि लाज लाग्नुपर्ने। आफ्नो छोरालाई के संस्कार सिकाएको? हामीले हाम्रो छोरालाई राम्रो संस्कार सिकाएको हुनाले धन्न त्यस्तो केही गर्दैन। अनि सुन, त्यो मन्जरीलाई पनि जताभावी हिँड्न नदे। बिहा गर्ने बेला कसैले केही गर्दैला, समयकालै ठिक छैन।
हुन्छ। अनि तपाईँ चाहिँ कहाँ गएर आउनुभएको त?
कहाँ गएर आउनु नि, गणेशले काम गर्न बोलाएको थिएँ, काम गरेर आएको। ए ल, काम गरे बाबा त्यो एउटा हात्ती दिएका छन्, त्यो हात्ती लगेर चामल लिएर आइज। एउटा खाँदा खाँदा वाक्कै भइसक्यो।
रक्सी नखाएको बेलामा त तपाईँ भगवान् जस्तै हुनुहुन्छ। रक्सी खाएपछि मात्रै हो राक्षस जस्तै हुने। अबदेखि रक्सी छोडिदिनु ल।
ए नकर, अबदेखि खान्न भने त।
मलाई त तपाईँको विश्वासै लाग्दैन। काम गर्न गयो भनेर त्यति मात्रै पैसा दिए हुन्छ र?
के के हेर तेरि कहाँ छ भने ल हेर, लु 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 हेर, लु छैन कि नगर्न भने कस्तो।
यहाँतिर लुकाउनु भयो होला। खोइ खोइ खोइ, यहाँ त छ नि गोजी। ए यो पैसा रक्सी खान राख्नु भएको होला होइन? बरु कुकुरको पुच्छर सोझाउँदा सजिन्छ। अह, तपाईँलाई सोझाउन सकिँदैन।
ओइ तँलाई चामल किन्ने पैसा त दिइसकेँ त मैले, यहाँ बिडी छैन, यो पैसा मलाई चाहिन्छ। खोइ यहाँ ले, यहाँ ले न, ले भने ले भने ले न ले।
दिन्न दिन्न दिन्न, म मरे पनि दिन्न। अह, म दिन्न।
कस्तो
अह, यो पैसा त म मरे पनि दिन्न। छोरीको बिहे गर्दा काम लाग्छ।
यति पैसाले के हुन्छ? बरु पैसा यसो खोजखाज गरेर भए पनि छोरीलाई बिहे गरेर पठाइदिन पाए ढुक्क हुन्थ्यो।
छोरी तपाईँलाई साँच्चीकै घाँडो लाग्छ हो?
होइन तैँले किन मसँग न्यु खोजेको? सन्तान जन्माइसकेपछि उनीहरूको भविष्य राम्रो बनाउनु बाबाआमाको पनि कर्तव्य हो। म मेरो कर्तव्यबाट भाग्ने मान्छे होइन।
के हो आजकल त खुब छोरीको बारेमा सोच्न थाल्नु भएको छ त। छोरोभन्दा छोरी ठिक लाग्न थाल्यो कि क्या हो? खुब छोरीको माया लागेको छ त। कि छोरीले यो घर छोडेर जानलाई भनेर पिर लाग्यो?
म छोरीसँग माफ माग्न चाहन्छु बुढी। त्यसलाई जन्मदेखि नै मैले कति घृणा गरेँ, तर त्यसले केही भनिन। त्यसलाई कुट्दा पनि, गाली गर्दा पनि, जति दुःख दिँदा पनि त्यसले केही भनिन, सहेर मात्रै बसी। जसलाई आफ्नो जिन्दगी दाउमा राखेर माया गरे, त्यसको एउटा इच्छा पुरा गर्न नसक्दा त्यसले आफ्नै बाउलाई मार्न खोज्यो। त्यसको आँखामा मैले डर देखिनँ।
आज कि म तँलाई मार्छु कि म आफै मर्छु। तँलाई आज म नमारी छोड्दिनँ।
मेरो सिउँदो मेटाएर मलाई विधवा बनाउनु भन्दा पहिले मलाई मार, मलाई मार, मलाई मार, मलाई मार, मलाई मार।
जति बेला नि हात उठा उठाइ नगर्ने बुवा, फेरि मैले हात उठाएँ भने तपाईँ उठ्न नसक्नु होला नि।
के रे?
तैँले मलाई हात उठाउने? उठा उठा।
कि मलाई पैसा दिनु, नत्र भने यो खुकुरीले मेरा गर्दन छिनाइदिनु। अब एउटा इच्छा पुरा नहुने जिन्दगी जिउनु छैन मलाई। काट्नु मलाई, यो जिन्दगीबाट मुक्ति दिनु। तपाईँहरू जस्तो बाबुआमाको छोरा हुनुभन्दा बरु मरेका बेस। काट्नु।
हामीले त्यसलाई जन्म दियौँ, त्यसले हामीलाई मार्छ बुढी, मार्छ, मार्छ।
नरुनु न बुढा, आफूलाई सम्हाल्नु। तपाईँ यसरी भकानिएर रोएको मैले अहिलेसम्म देखेकी थिइनँ। घरको मुली नै यसरी कमजोर भएपछि हामीले कसरी सम्हाल्ने भन्नु त? हामी कसरी सम्हालिने? नरुनु न बुढा, नरुनु, नरुनु, नरुनु न भने, नरुनु भने मान्नु, नरुनु न भने कति रुनु भएको।
हर्कीको छोरी गीताले खुब फुरफुर गर्थे नि, सबै फुरफुर निस्क्यो। छोरी मान्छे भएर ओभर स्मार्ट हुनु हुँदैन, धेरै भयो भने पोखिन्छ भनेको यही हो।
धने भाइ, तिमीलाई यस्तो कुरा गर्नु अलिकति पनि लाज लाग्दैन? गीतालाई बलात्कार गर्ने त्यो अपराधीलाई दोष दिनु त कता हो कता, उल्टै तिमी गीतालाई दोष दिन्छौ।
यस्तो घटना हुँदा छोराको मात्रै दोष हुन्छ भन्ने हुँदैन, गीताको पनि त केही न केही गल्ती होला नि।
तिमी अब एक शब्द पनि नबोल। तिमीहरू जस्तो मान्छेको सोचले गर्दाखेरि पीडित पक्षहरूले अहिलेसम्म न्याय पाएका छैनन्। एउटा छोरी बलात्कार हुन्छ, उसको जिन्दगी बर्बाद हुन्छ र तिमीहरू जस्तो घिनलाग्दो सोच भएको मान्छेले गर्दाखेरि अर्को छोरी बलात्कारको शिकार हुन्छ। बाहिर निस्किनु, हाँस्नु, आफ्नो जीवन बाँच्नु खोज्नु भनेको के यो सबै गीताको गल्ती हो? हामी छोरी भएर जन्मिनु गल्ती हो भनेदेखि हामी किन जन्मिनु? ल भन धने भाइ, अस्ति तिमीलाई गीताले राम्रोसँग सम्मान गरिन भनेर अहिले गीतालाई नराम्रो भन्नु तिमीलाई लाज लागेन? यदि गीताको ठाउँमा तिम्रो छोरी भइदिएको थियो भने तिम्रो छोरीलाई पनि यसै भन्थ्यौ धने भाइ?
मैले त्यस्तो भन्न खोजेको होइन ठुलो फुपू।
गल्ती सधैँ अपराधीको हुन्छ धने भाइ, पीडितलाई दोष दिने होइन। उसलाई साथ दिने समाज चाहिन्छ। तिमी जस्तो सोच भएको मान्छे चाहिँदैन। खुरुक्क जाऊ, मलाई पनि चाहिँदैन, जाऊ तिमी।
म त तपाईँको दाइलाई भेट्न आएको थिएँ, खोइ त तपाईँको दाइ?
खोइ थाहा छैन, तँ पनि कतै अपराध गर्न गयो होला नि, तँ पनि गतिलो मान्छे त कहाँ हो र?
ल ल, त्यसो भए म गएँ।
आमा, म काठमाडौँ आइपुगेँ है, त्यही भन्न फोन गरेको।
ए बाबु, छिटै पुगिस् त। ल ल, राम्रोसँग काम सकाएर आइज, हामी तेरो प्रतीक्षामा बसिरहेका छौँ।
आमा, मन्जरीलाई मेरो तर्फबाट एउटा फोन र नम्बर किनेर दिनु न ल। बोल्न नपाएर कस्तो छटपटी लागिरहेको छ हौ।
ए ल ल, त्यसलाई पनि तँसँग कति बोल्न मन लागिरहेको होला। म त घरको कामले बिजी भएर त्यसलाई भेट्न जानु पनि फुर्सद पाएकी छुइनँ। अब एउटा मोबाइल किनेर त्यसलाई भेट्नु जानु पर्ला। अनि बाबु, त पनि छिट्टै आइज है।
भर्खर त आइपुगेको छु, मलाई पनि कतिखेर काम सकेर आउँ जस्तो लागिरहेको छ। त्यो त मलाई मात्रै थाहा छ।
छोरा, मन्जरीको मायामा त कति धेरै डुबेको, आमा पनि छ भनेर सम्झी है, फेरि बिर्सेलास् नि।
के कुरा गर्नुभएको आमा? आमालाई बिर्सन सक्ने छोरा अहिलेसम्म जन्मेको छैन होला।
बिहे अगाडि सबैले भन्ने यही हो, बिहापछि पनि आमालाई बिर्सिनस् भने तेरो कुरा पत्याउँला म।
मलाई अरूसँग नदाज्नु आमा, अहिले म राख्छु।
यहाँ सुन्न बाबु, आज गीताको कुन चाहिँ पापीले इज्जत लुटेछ,
होइन, अचानक फेरि कसले के गर्यो अनि अपराधी पत्ता लाग्यो?
पुलिसले अहिले अनुसन्धान गरिरहेको छ। बिचरी तेरो बिहामा छमछमी नाच्छु भन्दै थिए, कसले हो यस्तो अवस्था बनाइदियो। बिचरी यस्तो अवस्थामा कसरी नाचे, मलाई त गीताको साह्रै माया लाग्यो। तँ यताको के पनि चिन्ता नलि, तेरो उताको सबै काम सिधाएर आइज। फेरि आज मेरो दाहिने आँखा फरफर फरफर गरिरहेछ, केही नराम्रो घटना पो हुने हो कि?
त्यस्तो केही हुँदैन आमा, तपाईँ चिन्ता नलिनुहोस्। ल अहिले मैले फोन राखेँ।
ल ल बाबु।
मैले गीतालाई पाउन गलत कदम त उठाइनँ। गीताले मैले भनेको मानेकी भए अहिले यस्तो लफडा त हुँदैन थियो। मलाई नि गीताको यो अवस्था देखेर कस्तो नरमाइलो लागेको छ। गीताको यो अवस्था मैले गरेको थाहा भयो भने सजाय जेलमा।
जेल होइन, त्यो अपराधीलाई फाँसी दिनुपर्छ। कानुनले नदिए पनि हामी आफै मिलेर त्यो अपराधीलाई झुन्डाएर मार्नुपर्छ काकी। त्यस्ता दरिन्दारलाई कुनै बाँच्ने अधिकार छैन।
त्यो पापीले मेरो छोरीलाई मरेतुल्य बनायो। अब हामी यो समाजमा कसरी मुख देखाएर हिँड्नु? अब हामी यो गाउँ छोडेर जान्छौँ मन्जरी। अहिले त मेरो छोरी जिउँदैछ, भोलि यही समाजको वचनले मेरो छोरीलाई मर्ने बाध्य बनाइदिन्छ। त्यसैले कतै टाढा गयौँ भने त यसको पीडा त कम हुन्छ।
जहाँ गए पनि यो पीडा कम हुँदैन आमा। म त बाँचेर पनि मरे जस्तै भइसकेँ। मेरो कारण तपाईँको शिर झुक्यो, मलाई माफ गरिदिनु आमा। म छोरी भएर जन्मिनु नै मेरो गल्ती हो, मलाई माफ गरिदिनु आमा।
गल्ती तेरो होइन, त्यो पापीको हो। यो समाजको नजर बदल्नुपर्छ काकी। भागेर होइन, लडेर जित्नुपर्छ। यदि तपाईँहरू भाग्नुभयो भने भोलि अर्को गीता जन्मिन्छ र यस्तै घटना दोहोरिन्छ। अपराधी त्यसै भाग्न पाउँदैन।
जति बेला नि म माथि शङ्का गरेर हेरे जस्तो गर्छिस् त। गीताको यस्तो हालत गर्नेलाई मैले भेटेँ भने मैले नै के गर्छु मलाई नै थाहा छैन। ल त घर जा, म गीतालाई घरसम्म पुऱ्याएर आउँछु। त बिहे हुन लागे मान्छे यसरी लखर लखर हिँडेको बाबाले देख्नुभयो भने कराउनु होला। छिट जा।
ल बधाई छ यार तँलाई, तेरो त नयाँ जिन्दगीको सुरुवात हुँदैछ, मेरो त जिन्दगी नै सकियो।
चुप, त्यस्तो के बोले कि? केही पनि हुँदैन। भगवान हुनुहुन्छ, भगवानले हेर्नुहुन्छ।
भगवान्ले हेरुन् कि नहेरुन् त्यो पछिको कुरा हो, तर अहिले म गीतालाई हेर्छु। जाउँ गीता, हिँड्नु काकी, त खुर्को घर जा। जाउँ गीता।
कति गाह्रो छ हामी छोरी मान्छेलाई बाँच्न। पीडा पाउनको लागि मात्रै रहेछ हाम्रो जीवन। हे भगवान, तपाईँले हामी छोरी मान्छे नबनाए हुन्न र?
को मलाई कसले बाँधेर राखेको? को होस् त? किन ल्याएको मलाई यहाँ? बोल्ने को होस् त?
तिम्रो वंशको एक पात्र कंस, कंस मामा।
टाइमिङ कस्तो लाग्यो भान्जा?
मामा, तपाईँ गलत गर्दै हुनुहुन्छ, यसको परिणाम राम्रो हुँदैन।
यो कंस मामाले आफ्नो वंश जोगाउन जुनसुकै हद पार गर्न सक्छ भान्जा। कोही कसैले हाम्रो खानदानको इज्जतमा दाग लगाउन खोज्छ भने यो कंसले त्यसको वंश नै भस्म पारेर स्वाहा बनाइदिन्छ, तर हाम्रो खानदानको इज्जतमा कुनै दाग लगाउन दिन्न।
हेर्नु मामा, म मन्जरी बिना बाँच्न सक्दिनँ।
हाम्रो खानदानको इज्जत जोगिन्छ भने मर, मलाई केही पनि फरक पर्दैन। आजसम्म बाउबाजेले जोगाएर ल्याएको इज्जत यदि तिमी मर्दा जिउँदो रहन्छ भने तिम्रो मृत्यु म हाँसी हाँसी स्वीकार्न सक्छु।
हाम्रो खानदानको इज्जतको अगाडि मेरो कुनै पनि मूल्य छैन, मेरो खुसीको कुनै अर्थ छैन। तपाईँ पापी हो मामा, तपाईँ पापी हो।
पाप त तिमीले गर्न खोज्दैछौ भान्जा, तिमीले गर्न खोज्दैछौ। हामीले अहिलेसम्म जोगाएर राखेको इज्जत एउटा जात नमिल्ने गरिब केटीसँग गर्न खोजेर पाप त तिमीले गर्न खोज्दैछौ। तिमीले जस्तै पाप मेरी छोरीले पनि गर्न खोज्दै थिए। मैले भनेको मानेको भए त्यो अहिलेसम्म जिउँदै हुन्थी। मेरा यही हातले मर्दिन थिए भान्जा।
टक्क छोरी मार्ने हत्यारा पापी, छोरी भन्दा इज्जत ठुलो भएन पापी। यदि मन्जरीबाट मलाई छुट्याउन चाहनुहुन्छ भनेदेखि मलाई पनि मारिदिनुहोस्, म मन्जरी बिना बाँच्न सक्दिनँ।
भान्जा, जिन्दगी लामो छ, जाबो त्यो एउटा थाङ्ने केटीको लागि किन मर्न खोज्दैछौ? किन? त्योभन्दा राम्री भनेको जस्तो खानदानी केटीहरूको लाइन लगाइदिन्छु। भन, मन्जरीसँग बिहा गर्दिन, म त्यसलाई छोडिदिन्छु भनेर।
बरु म मर्छु तर मन्जरीलाई छोड्न सक्दिनँ।
भान्जा, कति जिद्दी गर्छौ हेर्छु म पनि। जबसम्म मन्जरीलाई मैले बिहे गर्दिनँ भन्दैनौ तबसम्म यहाँबाट म छोड्दिनँ।
मामा, मामा, मामा खोलिदिनु न, ए मामा, मामा खोलिदिनु न, मामा खोलिदिनु भनेको।
छोरी,
गीता, बिस्तारै हिँड्नु पर्दैन, दुख्यो हो?
छैन, मेरो जिन्दगीमा यति ठुलो चोट लागेको बेला जाबो यो खुट्टाको दुखाइ त केही पनि नलाग्ने रहेछ। अब मैले यो पीडा भोग्नु बाहेक अरू विकल्प पनि त छैन नि।
छोरी, तैँले यो के भनेको? तेरो साथमा तेरो आमा छैन?
थाहा छ मैले गल्ती गरेको छैन। अब मेरो कारणले तपाईँहरूले गल्ती नगरे पनि शिर झुकाएर हिँड्नुपर्छ आमा। मेरो कारण घर परिवार आफन्तहरूले दुःख पाउँदै हुनुहुन्छ। आमा, अब म के गरौँ?
गीता, जे भयो त्यो त फर्केर आउँदैन। तिमी आफै बलियो भएन भने अरूले तिमीलाई कमजोर बनाउँछ। धेरै नचाहिने कुरा नसोच, हिँड जाउँ घर।
La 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 la.
साथ छोडे भने पनि म तिम्रो साथ कहिले छोड्दिनँ, यति कुरा बुझ गीता।
हे भगवान, म जिन्दगीको यो कस्तो मोडमा आइपुगे। अङ्कितले बिहेपछि पढाएर जागिर खुवाउँछु भनेको भएर मात्रै मैले बिहे गर्ने निर्णय गरेकी थिएँ। तर मेरो जागिर खाने सपना ठुली फुपूको एउटा शब्दले भताभुङ्ग हुँदैछ। तर ठुली फुपू भन्नुहुन्छ, मेरो खानदानको बुहारीले न जागिर खाएको छ न खान्छ रे। यो के हो भगवान, मेरो जिन्दगी मेरो होइन र सधैँ अरूको इसारामा चल्नुपर्ने। फेरि यतिखेरै अङ्कित पनि काम परेर अचानक सहर जानुपर्ने। फोन गरौँ भने पनि फोन छैन मसँग। मैले बा आमालाई अङ्कितसँग बिहे गर्छु भनेर भनिसकेँ, फेरि बिहे गर्दिनँ भने बा आमा रिसाउनुहुन्छ, उल्टै मलाई नराम्रो सोच्नुहुन्छ। अङ्कितले पनि ठुली फुपूलाई साथ दिनुभयो भने त म मरिगए पनि बिहे गर्दिनँ। एकचोटि पाएको जिन्दगीमा आफ्नो इच्छाले बाँच्न पाइँदैन भने पाउनुको के अर्थ हुन्छ? जस्तो सुकै दुःख कष्ट आइपरे पनि म सहन्छु, तर पढेर जागिर खाने सपना म जसरी भए पनि पुरा गरेरै छोड्छु।
खै के हालत बनाएको यस्तो? यस्तो पाराले त अकालमै मर्छस्।
अब मलाई बाँच्नु पनि छैन यार। मैले बच्चैदेखि माया गरेको मेरो मन्जरीलाई अङ्कितले खोसेर लाँदैछ। म मन्जरी बिना एउटा जिउँदो लास।
त मन्जरी बिना बाँच्न सक्दैनस् भने मन्जरीलाई किडन्याप गरेर जबरजस्ती बिहे गर्दैन, म तँलाई साथ दिन्छु।
पाउनु मात्रै माया होइन, मन्जरीले मलाई मनदेखि माया गर्नुपर्छ, अनि मात्र माया हुन्छ। तैँले कसरी मन्जरीलाई किडन्याप गरेर दुःख दिने सोचिस?
यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, गर्ने चाहिँ के?
थाहा छैन, तर जसरी पनि मन्जरी मेरो हुनुपर्छ। प्लिज यार, केही उपाय लगाइदिएन।
त मन्जरी बिना बाँच्न सक्दैनस् भने मन्जरीले एकपटक गएर तेरो मनको कुरा सबै भन्न न, मन्जरीको मन परिवर्तन भइहाल्छ कि?
यसरी रक्सी खाएर गयो भने मन्जरीले मेरो गालाको रङ चाहिँ परिवर्तन गरिदिन्छ।
तैँले मन्जरीलाई चिनेकै छैनस्। यो अवस्थामा म मन्जरीलाई भेट्न सक्दिनँ।
रक्सी खाएको बेलामा हिम्मत आउँछ। हिँड मन्जरी घरमा, तेरो मनमा भएको पिर व्यथा सबै मन्जरीलाई पोख।
नाइ, म यो अवस्थामा त जान्न, मलाई डर लाग्छ।
मन्जरीलाई पाउने मन छ कि छैन?
छ।
त्यसो भए हिँड, आज गएनस् भने जीवनभर पछुताउँछस्। मन्जरीको बिहेपछि त्यो दिन एकचोटि हिम्मत गरेर भनेको भए हुन्थ्यो भनेर पछुताएर मात्रै बस्छस्। त्यसैले हिम्मत गर, हिँड।
बिस्तारो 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 बिस्तारो, अलिकति माथि सर। छोरी, छोरी, तिम्रो खुट्टाको दुखाइ कस्तो छ अहिले?
अलि कम भयो आमा।
तिमीहरू बस्दै गर, म खाजा बनाएर ल्याउँछु ल।
पर्दैन आमा, भोक लागेकै छैन।
जानु काकी, केही बनाएर ल्याउनु। यति बेरसम्म त भोक लागिहाल्छ नि, मलाई त यहाँ कस्तो भोक लाग्यो।
सागर, तँ गीतालाई हेरेर बस है, म भित्र के छ यसो हेरेर बनाएर ल्याउँछु।
हस् काकी।
तपाईँ पनि आफ्नो घर जानुहोस्, मलाई यहाँ एक्लै बस्न मन छ।
यस्तो बेलामा तिमीलाई एक्लै छोडेर गयो भने मनमा अनेक कुरा आएर तिमीले जे पनि गर्न सक्छौ गीता, त्यसैले म जान्न।
हो, अब मलाई मेरो यो जिन्दगी बाँच्न मनै छैन, तर म मेरो यो अवस्थामा पुर्याउनेलाई नमारिकन मर्दै मर्दिनँ।
जे हुनु थियो त्यो भइसक्यो, अब सबै कुरा भुलेर अगाडि बढ्नुपर्छ गीता।
कसरी भुल्नु? मेरो जिन्दगी बर्बाद बनाउनेलाई मैले कसरी भुल्नु हो? अब म हिँड्ने बाटो पहिले जस्तो हुँदैन, मलाई अरूले हेर्ने नजरै फरक हुन्छ। मेरो जिन्दगी आँसुमा डुबाउने त्यो पापीको जबसम्म म सास रोक्दिनँ तबसम्म म त्यो पापीलाई भुल्न सक्दिनँ। मलाई साथ त दिनुहुन्छ नि?
तिमीलाई साथ मात्र होइन गीता, तिम्रो हात समातेर तिम्रो जीवनसाथी बन्न चाहन्छु। यदि म तिम्रो अझै पनि लायक छु भने हामी बिहे गरौँ। म अहिले तिमीसँग बिहे गर्न तयार छु।
होइन सागर, म तपाईँसँग बिहे गरेर तपाईँको जिन्दगी बर्बाद बनाउन सक्दिनँ। मैले तपाईँको माया बुझ्न ढिलो गरेँ, अब म एउटा इज्जत लुटिएकी केटी हुँ।
यति कुरा बुझ गीता, मैले तिम्रो शरीरलाई होइन तिम्रो मन।
सागर, भित्र खाजा बनाउने केही पनि रहन्छ, बरु यसो गर्न, पसलमा गएर 5 पाकेट चाउचाउ लिएर आइज, त्यही भुलुक्क उमालेर अनि खाउँ जा।
हुन्छ काकी, चाउचाउ त मलाई पनि एकदम मनपर्छ, म गएर ल्याउँछु। तर गीताले एक्लै नछोड्नु नि फेरि।
ए हुन्छ।
ल म गएर आइहाल्छु है।
गीता मेरो साथी हो, त्यही भएर उसलाई सहयोग गर्न गएकी थिएँ बा। पुलिसले सोधपुछ गर्दा समय लगायो अनि घर आउनु ढिलो भयो। मैले पँधेरोबाट पानी पनि ल्याइसकेँ, घाँस काटेर गाईबस्तुलाई पनि हालिदिइसकेँ, खाना पनि बनाएर गएकी हुँ। म घर चाँडै आउनलाई धेरै कोसिस गरेँ, तर निस्किनै मिलेन बा। अबदेखि यस्तो गल्ती गर्दैन, मलाई माफ गरिदिनुहोस्।
माफ तैँले होइन, मैले माग्नुपर्छ छोरी, मैले माग्नुपर्छ। मलाई माफ गर छोरी।
बा, हजुरले यस्तो के गर्नुभएको? यस्तो नगर्नु न, उठ्नुहोस्।
आमा, बालाई यस्तो नगर्न भन्नुहोस् न।
बुढा के गर्नुभएको यस्तो? उठ्नु उठ्नु भने।
मैले तिमीलाई गरेको पापको प्रायश्चित गर्न देऊ छोरी, मलाई पापको प्रायश्चित गर्न देऊ। छोरा छोरा भनेर मैले कहिले तिम्रो बाउको माया दिइनँ। तिमी रुँदाखेरि मैले तिम्रो आँसु पुसिनँ छोरी। तिमीले सानो सानो खुसी माग्दा पनि मैले तिम्रो खुसी खोजेँ। म तिम्रो बाउ होइन, तिम्रो खुसी खोज्ने राक्षस हो। हुन त म माफ माग्ने लायकको पनि छुइनँ, तर छोरी तिम्रो पाउमा मेरो शिर राखे म माफ माग्छु छोरी, माफ माग्छु, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। छोरी, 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 मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ छोरी।
त्यसो नभन्नु न बा,
म पापी हो छोरी, म पापी हो।
त्यसो नभन्नु न बा, त्यसो नभन्नु।
छोरी पनि मान्छे हो, उसका पनि इच्छा सपना हुन्छन्। ऊ पनि छोरा जस्तै भएर उठ्न सक्छ भन्ने कुरा तिमीले बुझायो छोरी। तिमी छोरी भएर जन्मेकोमा हामीलाई गर्व छ छोरी, गर्व छ।
आमा, मलाई त कस्तो सपना जस्तै लागिरहेछ। आज पहिलोचोटि बाउको मायाको महसुस गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। मैले भगवान्सँग सधैँ अर्को जुनीमा छोरी होइन छोरा बनाएर जन्म देऊ है भनेर पुकार गर्थे, तर आज म छोरी भएर जन्मिँदा गर्व लागेको छ। अब म भगवान्सँग मेरो पुकार फिर्ता माग्छु। ए भगवान, मलाई अर्को जुनीमा पनि छोरी नै बनाएर जन्म देऊ है।
म कस्तो अभागी बाउ रहेछु। जुन बेला छोरीको महत्त्व बुझे, छोरीको मायाको महसुस गरे, त्यही बेला तिमी हामीलाई छोडेर बिहे गरेर जाँदैछौ।
त्यसो भए म बिहे गर्दिनँ नि त। दाइ हजुरहरूको बुढेसकालको सहारा बन्छ भन्दैन त्यो त थाहा छैन, तर म हजुरहरूको बुढेसकालको सहारा बन्छु नि त।
त्यस्तो भन्न हुँदैन छोरी। छोरी भएर जन्मेपछि माइतमा बस्नु नियम विरुद्ध हुन्छ। छोरी भएर जन्मेपछि बिहे गरेर पराई घर जानै पर्छ। फेरि पराई घर गए पनि आफ्ना बाबाआमा हेर्न सकिन्छ नि।
हेर्नु न आमा, अङ्कितले बिहेपछि पढाएर जागिर नखाउन्जेलसम्म साथ दिन्छु भन्नुभएको थियो, तर अहिले ठुली फुपूले जागिर खानु पर्दैन भन्नुहुन्छ। म यो बिहे गर्दिनँ होला।
तिमी धनी घर, दुःख नपाउने ठाउँमा बिहे गरेर जाँदैछौ, त्यसमा हामी खुसी छौँ। जागिर भनेको पैसाको लागि होइन। तिमी त्यो घरमा जाँदैछौ जहाँ पैसाको अभावै छैन। हामीले तिमीलाई धेरै दुःख दिइसक्यौँ, फेरि जागिर खाएर दुःख पाउने कुरा नगर छोरी। अब बिहे गर्दिन भनेर हामीलाई निराश नबनाऊ। यो बाउको बिन्ती छ।
हजुरहरूको खुसीको अगाडि मेरो सपना केही पनि होइन बा। म अङ्कितसँग बिहे गर्छु।
माया भनेको त्याग पनि हो दिनेश। जाउँ, म मन्जरीको यो खुसी खोज्न सक्दिनँ।
मामा, छोडिदिनु न मलाई। तपाईँ किन मेरो मायाको तगारो बन्दै हुनुहुन्छ? मैले मेरो जिन्दगी पनि तपाईँहरूको नियम कानुन अनुसार चल्नुपर्ने? मैले मेरो जिन्दगी आफ्नो तरिकाले बाँच्न नपाउने यो कस्तो खालको बन्धन हो मामा?
भान्जा, जुन कुलमा जन्मियो त्यो कुलको मर्यादा बोक्नै पर्छ। जुन राज्यमा जन्मियो त्यो राज्यको नियम कानुन अनुसार चल्नै पर्छ। मैले तिमीलाई माया नगर भनेकै छैन, गर, तर आफ्नै कुल खानदानभित्र गर। राजाले नोकरसँग बिहे गरेको कदापि सुहाउँदैन। म तिमीलाई बचाउन खोज्दैछु, तिमी आफ्नो विनाश किन खोज्दैछौ?
मन्जरीलाई माया गर्नु विनाश हो भनेदेखि म त्यो विनाश पनि स्वीकार्न तयार छु, तर मन्जरीलाई गुमाएर बाँच्ने जिन्दगी कदापि स्वीकार्दिनँ मामा।
स्वीकार्नुपर्छ भान्जा, स्वीकार्नुपर्छ। यो कंसले आफ्नो वंशको इज्जत जोगाउन जसको पनि बलि चढाउन सक्छ, चाहे त्यो मन्जरी किन नहोस्। बिछरीको ज्यान लिन किन मलाई बाध्य बनाउँदैछौ भान्जा? म नराम्रो मान्छे होइन, मलाई त तिमीले नराम्रो बनाउन खोज्दैछौ।
मैले यो राक्षसले भनेको मानिन भने मेरो मन्जरीलाई यसले मार्छ। अहिलेका लागि म झुक्नुपर्छ। मन्जरीलाई बचाउन म उसको अगाडि हार मानेको नाटक गर्छु, तर यहाँबाट छुटेपछि मामा तिम्रो जामा खोलिन भने एउटा आमाले जन्माएको छोरो होइन। मन्जरीलाई केही पनि नगर्नुहोस् मामा। तपाईँ जे भन्नुहुन्छ म त्यो त्याग्न तयार छु। म मन्जरीलाई छोडिदिन्छु, मलाई छोडिदिनुहोस् मामा।
मेरो जिजू हजुरबाउले मेरो नाम त्यसै कंस राखेका होइन। के म तिमीलाई यति सजिलै छोडिदिन्छु जस्तो लाग्छ? अहिले तिमी मन्जरीलाई छोड्छु भनेर नाटक गर्दैछौ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ भान्जा। र यहाँबाट छुटेपछि मन्जरीलाई भगाएर बिहे गर्छु भनेर तिमीले सोच्दै थियौ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
मैले नाटक गरेको होइन मामा। म मन्जरीको ज्यानको लागि भए पनि म उसलाई छोड्छु। के गर्दा चाहिँ मेरो विश्वास गर्नुहुन्छ?
तिमीले केही गर्नु पर्दैन भान्जा, जे गर्नुपर्छ म गर्छु। म
जे गर्नुहुन्छ गर्नुहोस्, तर मलाई यहाँबाट छोडिदिनुहोस्। सहरको काम मेरो लागि धेरै इम्पोर्टेन्ट छ। जसरी भए पनि म त्यहाँ जानुपर्छ।
जबसम्म मन्जरीको बिहे अर्को केटासँग हुँदैन तबसम्म तिमी यसरी नै बन्दी भएर बस्नुपर्छ। सुनेको छु त्यो अमर भन्ने केटाले मन्जरीलाई धेरै माया गर्छ रे। त्यो केटासँग मन्जरीको बिहे गरिदिएपछि मात्रै तिमी यहाँबाट मुक्त हुन्छौ। र त्यो मन्जरी र अमरेको जोडी पनि मिल्छ, औकात पनि मिल्छ।
मामा, यो तपाईँ गलत गर्दै हुनुहुन्छ। म तपाईँलाई कहिले पनि माफ गर्दिनँ।
भान्जा, माफ मात्र होइन, बरु मलाई मार्देऊ। म बाँचुन्जेल हाम्रो खानदानको इज्जतमा दाग लाग्न दिन्न।
मामा, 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 मामा!
तिमी किन डिलमा एक्लै उभिएको?
अहिले केही भइदिएको भए? काकी, गीतालाई किन एक्लै छोड्नु भएको? अहिले उसलाई केही भइदिएको भए? तपाईँ किन यस्तो लापरवाही गर्नुभएको?
म यसो कोठामा सुताएर भान्सातिर आगो फुक्न गएको थिएँ, यो कतिखेर बाहिर निस्की मलाई थाहा नै भएन। ए, तँ कतिखेर बाहिर निस्किस्?
खै म यहाँ कति बेला आएँ? मेरा पाइलाहरू किन आफै अगाडि बढ्छन् मलाई नै थाहा छैन। यस्तो लाग्छ मनभित्र कुनै अदृश्य शक्तिले तेरो जीवन बाँच्नुको कुनै अर्थ छैन भनेर भन्छ। म रोकिन खोज्छु, रोकिनै सक्दिनँ। म आफैबाट भाग्दैछु। मैले के गर्छु मलाई नै थाहा छैन आमा।
गीता, म तिमीलाई केही हुन दिन्न। तिमीलाई केही हुन स्वयं काल मसँग युद्ध लडे पनि काल हारेर जान्छ, तर म तिमीलाई केही हुन दिन्न। काकी, अबबाट गीतालाई एक्लै छोड्नुहुन्न, नत्र अप्रिय घटना घट्न सक्छ। अबदेखिबाट तपाईँलाई यस्तो लापरवाही गर्ने छुट छैन नि। लिनुहोस् यो चाउचाउ बनाउनुहोस्। हिँड्यो गीता, भित्र जाउँ, आराम गरौँ उतै गएर। काकी पनि के भएको होला कि, केही मतलब छैन। अहिले म नआइदिएको भए।
दाइ, अपराध गरेर आएको जस्तो छिटो छिटो गरेर हिँड्नुहुन्छ त, फेरि आज के अपराध गर्न भ्याउनु भयो तपाईँले?
भगवान्ले मुख दिए भन्दैमा मुखमा जे आयो त्यही नबोल है। अपराधी त तँ होस्, खानदानको नाम बदनाम गर्न खोजेर अपराध तैँले गर्न खोज्दैछस्। अब फेरि बढी बोलिस् भने तेरो यो मुखले दुःख पाउला है। मलाई धेरै नहेप। तँ जस्तो मूर्खसँग मुख मुखै लागेर पनि के गर्नु? तेरो बुद्धि भइदिएको भएदेखि त्यत्रो ठुलो महल छोडेर यस्तो सानो घरमा आएर बस्थिस्?
ए, तपाईँले गरेको चाहिँ सबै ठिक, हामीले गरेको चाहिँ सबै बेठिक हुन्छ होइन त? मान्छे भन्दा इज्जत र पैसा ठुलो हुने परिवारमा जन्मिनु भन्दा नजन्मेकै बेस हुन्थ्यो। मसँग घर, गाडी, सम्पत्ति सबै कुरा छ, तर मलाई माया गर्ने मान्छे छैन। तर यो अभाव पैसाले कहिले पनि पुरा गर्न सक्दैन दाइ। चाहे जति पैसा हुँदाखेरि पनि तपाईँको ज्वाइँले स्वास्नी, छोरो सबै परिवार छोडेर विदेश पैसा कमाउनु जानुभएको छ। के को लागि जानुभएको? आर्यघाट पुगेपछि त्यो पैसा के काम? मान्छेलाई कति पैसाले पुग्छ? पैसा त्यति मात्र आवश्यक हुन्छ जति हामीलाई बाँच्नलाई पुगोस्। के मरेर पैसा लाने हो र?
नमस्ते ठुलो फुपू।
नमस्ते। जहाँ माया हुँदैन नि दाइ, त्यहाँ पैसाको केही पनि मूल्य हुँदैन।
जब पैसा हुँदैन नि बहिनी, तब माया पनि हुँदैन र इज्जत पनि हुँदैन। र पैसा भएन भने मान्छेको मूल्य पनि हुँदैन। तँलाई लाग्दैन बहिनी, गाउँका सबै मान्छेले तँलाई इज्जत गर्नुको मुख्य कारण तेरो पैसा हो भनेर? पैसा बिना मायाले पनि हार्छ बहिनी। पैसा भयो भने सबै कुरा हुन्छ। त्यसैले माया भन्दा ठुलो पैसा हो, पैसा।
हो, मलाई गाउँले नै पैसा भएर इज्जत गर्छन् होला, तर एउटा कुरा सुन्नुहोस् दाइ, इज्जत किनेर पाइँदैन, कमाउनु पर्छ। हो, तपाईँले भनेको जस्तै सबै थोक पैसाले हुने भए आज म एक्लै मायाको भोकी भएर यस्तो खाली मन लिएर बाँच्नु पर्दैन थियो। जहाँ माया हुँदैन त्यहाँ पैसाको थुप्रो भए पनि जीवन उजाडै हुन्छ। र अर्को कुरा, म मूर्ख भएर सानो घरमा आएकी होइन, आफूलाई जोगाउनको लागि आएको। र मेरो छोरालाई पनि पैसाको नसामा डुबाउँदिनँ। पैसाले किनेको सम्बन्ध भन्दा पनि मायाले गाँसेको सम्बन्ध बनाउनको लागि अङ्कितको र मन्जरीको बिहा चाँडै नै गर्दैछु र यो बिहा जसरी पनि गर्छु।
यस्ता मूर्खलाई सम्झाउनु भनेको आफै मूर्ख हुनु हो।
छोरी, तिमीलाई भोक लागिसक्यो होला, लाउ खाजा खाऊ। मान्छे एक हप्तासम्म नखाएर पनि बाँच्न सक्छन्, खाना खानलाई कति बाना गर्न सके कि खाना पकाउने पानी छैन।
वस्तुलाई कुँडो पकाउन समेत पानी छैन। यो कुरा थाहा हुँदा हुँदै त कहाँ गएर मरेकी थिइस्? जा छिटो पानी लिएर आइज।
बिहानदेखि मैले केही पनि।
फेरि खानाकै कुरा, कति खन्चुवाई जन्माइछु भने नि। तैँले खाना उतै खाएर आउँछेस् भनेर हामीले त हामीलाई मात्रै पकाएर खाइसक्यौँ। तँ कतिखेर आउलिस् र घर धन्दा गर्लिस् भनेर कुरेर बसेकी म त। जा कतै गएर झुन्डेर मर। बाउआमाले भनेको कुरा नमान्ने सन्तान बाँच्नुभन्दा मरेकै ठिक हुन्छ। यहाँ गोहीका आँसु झारेर नबस, यहाँबाट गइहाल भनेको सुनिनस्?
आमा, मलाई किन ढिलो थोरै?
धेरै खानालाई के काम गरेकी छस् र? एउटा काम अरायो भने दिनभरि त्यही एउटा काममा अल्झेर बस्छस्, अझै तैँलै खानु परेछ धेरै।
विगतलाई सम्झेर आँसु झारे कि?
होइन आमा, तपाईँको माया देखेर आँसु आएको।
किन झुट बोल्छौ छोरी? हामीले तिमीलाई राक्षसले गर्ने व्यवहार गरेका थियौँ। आमा भोक लाग्यो भन्दा पनि तिमीलाई हामीले खान दिएनौँ। सधैँभरि थोरै डढेको मात्रै खान दियौँ। हामीलाई माफ गरिदेऊ है छोरी।
थोरै मात्र खाएको भए, सधैँ डढेको मात्रै खाएको भए म यति मोटी हुन्थेँ?
तिमी सन्तोकी छौ नि त, सन्तोकी मान्छेले थोरै खाए पनि मोटाउँछन्।
खाजा त म पकाएर ल्याइहाल्थेँ नि आमा, किन तपाईँहरूले दुःख गर्नुभएको?
दुःख त हामीले तिमीलाई नबिर्सिने गरेर दिएका छौँ छोरी। अब तिमी यो घरमा जतिन्जेल बस्छौ नि, तिमीले खाना बनाउनु पर्दैन, हामी नै खाना बनाएर तिमीलाई खुवाउँछौँ। तिमीले केही काम पनि गर्नु पर्दैन।
मलाई यसरी सुखमा राख्नुभयो भने त म झन् मोटाउँछु होला बा।
खानदानी घरमा बिहा गरेर जाँदैछौ, खानदानी जस्तो ज्यान बनाउनु परेन?
ए ठुली फुपू आउनुभएछ।
नमस्कार। के ठुली फुपू भन्नुभएको? सम्झिनीज्यू भन्नु न, कि बिहा गर्ने पक्का पक्की भएको छैन?
होइन हजुर, बिहे त 100% हुन्छ। अब ठुलो फुपू भनिरहेको बानी सम्धिनीज्यू भन्नु त अलिक अप्ठ्यारो हुँदो रहेछ।
अब फेरि पनि तपाईँहरूले मलाई ठुली फुपू भनेर बोलाउनु भयो भने म त रिसाउँछु नि। मन्जरी, अब तिमीले पनि मलाई आमा भनेर बोलाउने है।
हस् ठुली फुपू, ए सम्धिनीज्यू, म हजुरलाई मुढा लिएर आइहाल्छु है।
मन्जरी जस्तो बुहारी पाउँदा म एकदमै भाग्यमानी भन्न ठान्छु।
बस्ने एउटा गतिलो मुढा छैन, सपना भने राजाको कुर्सीमा बस्ने छैन। मानौ ल एकछिनको लागि बिहे हुने भयो। बिहेमा महँगो महँगो लुगा लगाएर आएका जन्तीहरूलाई यही थोत्रो मुढामा बसाउँछौ? हाम्रो खानदानमा बिहे हुँदा दाइजोमा महँगा महँगा सरसामान, गरगहना र टन्न पैसा दिन्छ। तिमीहरूले के दिन्छौ? यही थोत्रो मुढा?
म पनि तपाईँ जस्तो सासू, अङ्कित जस्तो श्रीमान पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेकी छु।
हेर्नुहोस् न हजुर, मुढै रहेनछ,
ठिक छ, ठिक छ,
बरु यतै।
भयो।
त्यही भित्र त थियो नि, कस्तो नदेख्नु भएको? खोइ छोड्नु मरेर।
तँसँग म झुटो बोल्छु? कहिलेकाहीँ त बुढाको पनि विश्वास गर्ने गर्न।
विश्वास नभएको भए अहिलेसम्म म तपाईँको साथमा हुन्थेँ त। भित्र गएर मुढा लिएर आउँछु पो भने कि त।
छैन हौ, मैले सबै ठाउँ खोजेर आइसकेँ भने, विश्वास गर्न मलाई।
तपाईँको जित्ने बानी कहिले नजाने भयो। मैले भित्र गएर मुढा खोजेर ल्याएँ भने नि।
यो श्रीमतीको जातलाई कसले नै जित्न सक्छ र? लु लु जा, खोजेर ल्याइ जा।
बा आमा कति झगडा गरिराख्नु भएको? आमाले यत्तिकै ठिक छ भनिसक्नुभयो त।
आमा, तपाईँको आँखामा आँसु के भयो?
म कस्तो अभागी रहेछु भन्ने कुराले मेरो आँखाबाट आँसु आयो। मलाई पनि मेरो श्रीमानसँग यसरी नै सानो सानो कुरामा झगडा गर्दै रिसाउँदै हाँस्दै बस्ने मन छ, तर के गर्नु, मन भएर मात्रै हुँदैन रहेछ। मसँग धन छ, सम्पत्ति छ, तर मलाई माया गर्ने मान्छे छैन। तर तपाईँहरूलाई देख्दाखेरि धन नभए पनि कति धनी हुनुहुन्छ जस्तो लाग्छ, किनकि तपाईँहरूसँग एकअर्कालाई माया गर्ने मन छ। तपाईँहरूको माया कहिले नछुटोस्, कसैको पनि नजर नलागोस्।
हामी गरिबको धन भनेको यही माया मात्रै त हो नि सम्झिनेज्यू। दुई छाक जुटाउन गाह्रो होला, तर मनको भोक कहिले भोको रहँदैन। अनि के कामले पाउनु भएको होला?
जतिखेर आउँदा पनि यही प्रश्न सोध्नुपर्छ। अब त म तपाईँहरूको परिवारको सदस्य हो, केही कारण नभए पनि आउन सक्छु। म किन आएको भन्ने कुरा थाहा पाउने हो भनेदेखि म मेरो बुहारीलाई भेट्न आएको। खैले यो मेरो सासूले सबैभन्दा राम्री बुहारी भनेर मलाई दिनुभएको। मेरो सासूले तिमी जस्तै असल राम्री बुहारी भयो भने मात्रै दिनु, नत्र नदिनु भन्नुभएको थियो मेरो सासूले। त्यही भएर लगाइदिएकी। जो कोहीले यसरी लाउनु पाउँदैन। तिमीले पनि पछि तिमी जस्तै राम्रो बुहारी भयो भने तिमीले पनि लगाइदिनु है। ल, यो मोबाइल चाहिँ अङ्कितको तर्फबाट, अङ्कितले तिमीसँग धेरै कुरा गर्नु मन छ अरे।
जीवनमा आज पहिलो पटक मलाई एकदमै डर लागेको छ आमा।
के को डर?
मलाई असल बुहारी भनेर दर्जा दिनुभएको छ, म निभाउन सक्दिनँ होला।
आदर गर्ने मन, सम्बन्ध जोगाउने चाहना हुनु नै असल बुहारी हो। मैले तिमीमा सबै कुरा देखेको भएर नै मलाई मेरो सासूले दिनुभएको चिनो मैले तिमीलाई सुम्पेकी हुँ। यो गहना मात्रै होइन मन्जरी, यो विश्वास हो। एउटा पुस्ताले अर्को पुस्तालाई दिएको माया हो। मलाई थाहा छ तिमीले यो विश्वास कहिले पनि तोड्दैनौ भनेर। ल अहिले म लाग्छु है।
कहाँ त्यत्तिकै जाने कुरा गर्नुभएको? केही खाएर त जानुस्।
खान्न, मलाई खानै मन लागेको छैन, भोक पनि लागेको छैन। मलाई कर नगर्नुहोस् न
चुप लाएर खाऊ, धेरै तनाव लिएर बस्ने काम नगर त। ल खाऊ,
प्लिज, मलाई कर नगर्नु न, मलाई खानै मन छैन।
खाऊ न प्लिज, तिमीलाई मेरो मायाको कसम। तिमीले खाइनौ भने मलाई राम्रो लाग्छ र?
तपाईँले मेरो किन यति धेरै चिन्ता लिनुहुन्छ?
किनकि तिमी मेरो हुनेवाला श्रीमती हौ। तिमीलाई म धेरै माया गर्छु। जसरी हनुमानले छाती चिर्दा राम देखिनु भएको थियो नि, हो त्यसै गरी तिमीले मेरो छाती चिर्यौ भने मात्र तिमी नै हुन्छौ।
तपाईँलाई मैले त्यति धेरै घृणा गर्दा पनि तपाईँले मलाई किन यति धेरै माया गर्नुहुन्छ? मेरो कारण किन बदनाम हुन चाहनुहुन्छ?
बदनाम होइन गीता, तिमी मेरो जिन्दगीमा आयो भने हाम्रो सम्बन्धले एउटा सुन्दर नाम पाउँछ। अब धेरै कुरामा नअल्झाउ त, खुर्का खाऊ।
छोरी कति ढिट भयो कि, खाना खा।
खानै मन छैन के आमा?
ए खुर्का खाऊ न।
लिनुहोस्, म आफै खान्छु। ल्याउनु।
सागरले तँलाई कति माया गर्छ है। दाइको कुरा नसुन्ने त कस्तो खालको बहिनी होस्।
हाँस्न दिनुहोस् काकी, गीतालाई रोएको भन्दा हाँसेको नै सुहाउँछ।
50 चोटि भइसक्यो फोन गरेको, मरिगयो फोन उठाउँदैन त।
ला, मैले त भान्जाको मोबाइल खोज्नै बिर्सेछु। उठायो भने त बर्बाद हुन्छ, गएर ल्याइहाल्नु पर्यो।
होइन, तपाईँ यति राति खाना खाने बेलामा कहाँ जान आँट्नु भएको?
मेरो जरुरी काम छ के, म गएर आउँछु अनि त्यसपछि खाना खाउँला।
अनि तपाईँको राति राति चाहिँ के काम छ हौ?
काम छ के?
यो दाइले चाहिँ फेरि के काम बिगारेर आउने भयो नि? फेरि गर्छु छोरालाई। अहिले पनि फोन उठेन, जरुरी काम छ भन्थ्यो, त्यही भएर फोन नउठाएको हो कि। अहिले एकछिन पछि गर्छु त्यसो भए।
कतिचोटि फोन गरिसके, फोनै उठाउनुहुन्न। कस्तो काम होला त्यो, फोन उठाउनै नमिल्ने।
मन्जरी,
हजुर।
एकैछिन यहाँ आऊ त छोरी।
किन बोलाएको छोरीलाई? के पर्यो भन, म छु त, के गर्नु पर्यो? बेचारीले पहिलोचोटि मोबाइलको अनुहार देखेपछि चलाउनु मन लागेको होला, चलाउँदै। अनि सुन, मन्जरीलाई मात्रै काम नलगा, त्यो सागरलाई पनि काम लगा। यहाँ बसेर मात्र खाना पाइँदैन भन्। अनि आज दिनभरि कहाँ गएको थियो त्यो?
के थाहा मलाई, गएर सोध्नु न त्यसैलाई, म त केही पनि भन्दिनँ। भनेको मान्छ र त्यसले?
त्यसो भनेर कहाँ हुन्छ? ए सागर, सागर,
किन?
यहाँ भान्सामा काम गर्न आइज।
तपाईँहरूको संस्कारले मलाई अहिलेसम्म भान्सामा काम गर्न सिकाएको छैन र मलाई सिक्नु पनि छैन।
यसलाई त।
बढेको छोरासँग जुझ्नु भनेको अचानकमा खुकुरी हाने जत्तिकै हो, चोट अचानकलाई मात्रै लाग्छ। छोडिदिनुहोस्। अनि त्यो झोलामा के ल्याउनु भएको?
Hello
Hello.
hello hello Ankit, hello.